गणतन्त्र दिवसले हामीलाई सधैँ सधैँ जुटिरहन त्यो प्रेरणा दियोस्, त्यो बुद्धि दियोस्, त्यो विवेक दियोस्। र 17औं गणतन्त्र दिवसको समारोह समिति सर्लाही जिल्लाको मूल समारोह समितिका अध्यक्षज्यू, त्यसै गरी ईश्वरपुर नगरपालिकाका नगर प्रमुखज्यू, जिल्ला समन्वय समितिका उपप्रमुखज्यू, नगरपालिकाका उपप्रमुखज्यू, यहाँ मञ्च आसीन जिल्ला सुरक्षा समितिका पदाधिकारी ज्यूहरू सबै र मञ्चमा आसीन हुनुभएका सबै व्यक्ति व्यक्तित्वहरू र विभिन्न सङ्घ संस्थाबाट, विद्यालयबाट, कार्यालयबाट र सबै यहाँ आम व्यक्तिहरू जो उपस्थित हुनुभएको छ आफ्नो ब्यानरसहित, पहिचानसहित र व्यक्तिगत रूपमा सबैप्रति म हार्दिक नमस्कार गर्दछु, नमन गर्दछु र यो गणतन्त्र दिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। भाइ बहिनीहरू एकैछिन शान्त भइदिनु होला है। विद्यार्थीको अनुशासनको सुरुवात विद्यार्थीबाटै हुन्छ र यहाँहरू शान्त भइदिनु होला। यो कार्यक्रम छोटो छ, कार्यक्रम लामो छैन, त्यसैले पनि हामी यहाँ थोरै केही कुराहरू राख्दछौँ। मैले खासै केही कुरा राख्नु छैन। गणतन्त्र अर्थात् यो एउटा अवस्था पनि हो र व्यवस्था पनि हो। गणतन्त्र प्रजातन्त्र हुन्छ, लोकतन्त्र हुन्छ, गणतन्त्र हुन्छ, जनतन्त्र हुन्छ, विभिन्न हुन्छ। जे भए पनि पछाडि तन्त्र हुन्छ। त्यो तन्त्र भनेको के हो भने तन्त्र भनेको शासन हो, तन्त्र भनेको तरिका हो, तन्त्र भनेको सञ्चालन गर्ने विधि हो। हामी तपाईँमा पनि, व्यक्तिमा पनि, संस्थामा पनि, राज्यमा पनि तिनवटा कुरा हुन्छ। एउटा यन्त्र हुन्छ, एउटा मन्त्र हुन्छ, एउटा तन्त्र हुन्छ। यी तिनवटा कुराले समाज पनि चलेको हुन्छ, सरकार पनि, राज्य पनि, व्यक्ति पनि, घर पनि, परिवार पनि, स्कुल पनि, कुनै पनि यी तिनवटा कुरामा चलेको हुन्छ। हाम्रो शरीरमा भन्ने हो भने तन्त्र भनेको शरीर भयो, बडी भयो। मन्त्र भनेको तपाईँ मैले बोल्ने बोली, आवाज, अभिव्यक्ति भयो, हाम्रो कानुन भयो, विधि भयो। र तन्त्र भनेको हामी कसरी बिहेभ गर्छौँ, how we behave, कसरी व्यवहार गर्दछौँ, कसरी एकअर्कामा अन्तर्क्रिया गर्दछौँ, त्यसलाई तन्त्र भन्छ। Way of doing, way of working. त्यसकारणले अहिले हामीले खास बुझ्नुपर्ने कुरा नै के हो भने तन्त्रमा सुधार गर्नुपर्दछ। अहिले गणतन्त्रको कुरा गर्दाखेरि गणतन्त्र भनेको एउटा स्ट्रक्चर हो, एउटा अवस्था हो, एउटा व्यवस्था हो, जहाँ जनताको छोराछोरी राज्यको प्रमुख हुन्छ। यति हो गणतन्त्रको अरूभन्दा फरक विशेषता। प्रजातन्त्रमा पनि भोटिङको राइट हुन्छ, इत्यादि हुन्छ, लोकतन्त्रमा पनि हुन्छ, तर त्योभन्दा फरक एउटा विशेषता के हो गणतन्त्रको भने हेड अफ the state, राज्यको प्रमुख जनताको छोराछोरी हुन्छ। त्यो एउटा ब्युटी हो जो अहिले पनि हामी यो राज्यको प्रमुख कुनै बेला हामी मौसुफ जो निगाह भनेर भन्नुपर्नेमा अहिले हामीले प्रेसिडेन्टलाई होइन, प्रेसिडेन्टको कुरालाई हामी यो मानेमा असहमत छु भन्न सकिन्छ। त्यही कुरा हो यो गणतन्त्रको सुन्दरता, त्यसको ब्युटी, त्यसको चाम भनेको नै एउटा जनताको छोरो नै, छोराछोरी नै हेड अफ the state हुने हो। त्यसैले हामीले यो अवस्था पाएका छौँ, एउटा फ्रेम पाएका छौँ। त्यस कारणले अहिले पनि हामीले जुन अनुभूति हुनुपर्ने हो, जुन गणतन्त्रको अनुभूति हुनुपर्ने हो, त्यो विषयमा कहीँ कतैबाट केही गुनासाहरू आएका छन्, ती जायज पनि हुन सक्छन्। आएका गुनासाहरू पब्लिकको तहबाट अथवा विभिन्न स्टाटाबाट, विभिन्न तबकाबाट केही गुनासाहरू आएका छन्। यो गणतन्त्रको कार्यान्वयनको सन्दर्भमा आएका कुराहरू हुन्। राजनीतिक रूपले गणतन्त्र स्थापना भएको छ, यसको संस्थागत हुँदैछ, यसमा डाउट छैन, इमान्दारीपूर्वक भइरहेको छ।
त्यसको साझा दस्तावेज संविधान तयार भएको छ। संविधानमा हरेक कुरो छ र म यो निवेदन गरौँ, यहाँ कसैलाई संविधानप्रति विमति छ भने पनि दुनियाँको सबभन्दा सुन्दर स्कल्पचर, सुन्दर विधा, सुन्दर डकुमेन्ट छ नेपालको संविधान, यो अध्ययनहरूले देखाएको छ। तथापि राम्रो हुँदाहुँदै पनि कार्यान्वयनमा केही कमी कमजोरीहरू देखिएका छन्। उदाहरणको लागि वित्तीय संहिताको केही कमजोरी, हाम्रो प्रशासनिक सङ्घीयताको पुरा कार्यान्वयन भइ नसकेको अवस्था, यस्ता कुराहरूले हामीले जनतामा प्रवाह गर्नुपर्ने सेवामा कहीँ कतै बोटल नेक भएको, कहीँ कतै रोकिएको, कहीँ कतै कमजोरी भएको हुन सक्छ। ती कुराहरूलाई पनि आजका दिवसले यस्ता दिनहरूबाट सुधार गर्दै लानुपर्ने छ र त्यो लाने समेत हामी प्रतिबद्धता गर्दछौँ संयुक्त रूपमा। त्यसकारणले गणतन्त्रमा तन्त्रको व्यक्तिमा पनि समाजमा पनि कसैमा पनि तन्त्र अथवा स्वभाव, गाउँघरतिर भन्छ नि मान्छे त कायदाको छ, राम्रो छ नि, तर बिहोरा छैन भन्छ, त्यही बिहोरा भनेको तन्त्र हो। त्यसैले त्यो तन्त्रलाई सुधार गर्नुपर्ने जरुरी छ। र आज यहाँ हामीले यो गणतन्त्र दिवस कसरी मनाउने भन्ने सन्दर्भमा सधैँभरि प्राय आज हामी मूल समारोह समिति जिल्लाको, सर्लाही जिल्लाको मूल समारोह समिति नै यहाँ छ, हामी सबै यहाँ छौँ र यो मनाउने क्रममा चाहिँ सधैँभरि मलङ्गवा नै हुन्थ्यो, जिल्लाका सदरमुकाम नै हुन्छन्, 77 जिल्लामा सदरमुकाम भएकै ठाउँमा मनाउने गरिएको छ। तर यहाँ अलि भिन्न तरिकाले यहाँ हामी फरक अर्को नगरपालिकामा आएका छौँ र आयोजक यो व्यवस्थापक ईश्वरपुर नगरपालिका हो। र यो हामीले सल्लाह गर्दै मिटिङ गर्दै कसरी गरेका थियौँ भने आजैबाट बिहान 5 बजेबाट योगको सुरुवात गर्ने, 5 दिवसीय योग शिविरको पनि सुरुवात गर्ने र त्यस पछाडि यो गणतन्त्र दिवस मनाउने र यस पछाडि स्वास्थ्य शिविर लगायतका नगरपालिकाका कार्यक्रमहरूमा पनि सबै सहभागी हुने भनेर त्यो निर्णय गरेर निर्णय अनुरूपको हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। र यसरी हामीले बिहान हामी यही मञ्चमा यही ठाउँमा योगमा संलग्न भएका थियौँ। र म जो बिहान आउन सक्नु भएन उहाँहरूलाई पनि के अनुरोध पनि गर्दछु भने पहिलो कुरो शरीर स्वस्थ रहनुपर्छ, मन स्वस्थ रहनुपर्छ। गणतन्त्र अथवा कुनै पनि कुरालाई सफल बनाउनका लागि 5वटा स्टेज, 5वटा लेयर, 5वटा भर्याङ, 5वटा खुड्किला पुरा गर्नुपर्छ भनिन्छ र शास्त्रहरूले त्यसलाई स्वीकार पनि गरेको छ। एउटा स्वस्थ रहनुपर्छ। स्वस्थ भनेको if your body is pleasure that is health. शरीरमा आनन्द हुनुपर्छ अनि स्वास्थ्य हुन्छ। कस्तो छ, how are you भनेर प्रश्न गर्छ, त्यो भनेको तिम्रो स्वास्थ्य ठिक छ, शरीर कस्तो छ भनेर सोधेको हो, त्यति हो, त्यो बाहेक अरू सोधेको होइन। त्यसैले एक नम्बर भनेको शरीर। दोस्रो, if your mind is pleasure, दिमागमा आनन्द भयो भने त्यसलाई पिस भन्छ, शान्त भन्छ। दोस्रो कुरो शान्ति चाहिन्छ। शरीर स्वस्थ भएपछि रोल नम्बर 2 मा शान्ति चाहिन्छ। Number 3, if your heart is pleasure, हृदयमा आनन्द भयो भने that is love, प्रेम हुन्छ, एफेक्सन हुन्छ, माया हुन्छ। मायाले नै संसार चल्दछ, प्रेमले नै संसार चल्दछ र प्रेम र आडम्बर ठिक्क उल्टो हुन्छ। जति प्रेम हुन्छ त्यसको उल्टो 100मा बाँकी आडम्बर हुन्छ। 80 प्रेम भयो भने 20 आडम्बर हुन्छ, 90 आडम्बर भयो भने 10 मात्रै प्रेम हुन्छ। यो सम्झनु होला। यो रोल नम्बर 3ले भनौँ है, if your heart is pleasure that is love. चौथो, if your energy is pleasure, हाम्रो शरीर भनेको इनर्जी हो, ऊर्जा हो। देउता भनेको इनर्जी हो, इनर्जी भनेको तत्त्व हो, पञ्चतत्त्व हो, होइन? सूर्य, आकाश, पृथ्वी, जल, वायु, यिनै तत्त्व नै इनर्जी हो। त्यो इनर्जीमा राम्रो भयो भने if your energy is pleasure that is bless भन्छ, आशीर्वाद, चौथो कुरो। र पाँचौँ कुरो, if your surrounding is pleasure, जस्तो अहिले मैले देखिरहेको छु यहाँ विभिन्न बस्तीबाट, विभिन्न स्कुलबाट, विभिन्न समुदायबाट, सम्प्रदायबाट, सङ्घबाट, संस्थाबाट पाल्नु भएको छ। If your surrounding is pleasure, सबैतिर राम्रो भएपछि मात्रै then that is success. सफलताको लागि पाँचवटा खुड्किला भन्दछ। यो विज्ञान पनि हो, यो आध्यात्म पनि हो। त्यसैले शरीरदेखि वातावरणसम्म शुद्धिकरण हुनुपर्दछ र त्यसका लागि हामीले यो हामी जो दैनिक हामी साधना गर्दछौँ अथवा तपाईँ चाहिँ नि जे व्यवसायी हुनुहुन्छ भने राम्ररी व्यवसाय गर्ने, शिक्षक हुनुहुन्छ भने राम्ररी पढाउने, विद्यार्थी छ भने राम्ररी पढ्ने, होइन राजनीतिज्ञ छ भने राम्ररी सेवा गर्ने, यही नै कर्मयोगी हो। र आजको गणतन्त्र दिवसले पनि कर्मयोगी हुनलाई सबैलाई उत्प्रेरणा मिलोस् भन्ने म अर्को शुभकामना व्यक्त गर्दछु। र अन्तमा नेपालको सुन्दरता भनेको विविधता हो। अरू पनि छन् होला, तर अरूमा हामी त्यति प्रतिस्पर्धी छैनौँ। सूचकहरूले हामीलाई त्यति गतिलो मुलुक देखाएको छैन। सूचकहरूले हामीलाई त्यति धेरै इमान्दार एकदम सुशासन भएको देखाएको छैन। तर एउटा विषयमा हामी अब्बल छौँ, त्यो भनेको विविधता हो। प्रत्येक 1 किलोमिटर परतिर 2 किलोमिटर परतिर हिँडेर जानुभयो भने पनि त्यहाँ फरक खाना, फरक छाना, फरक माना, फरक दाना, फरक नाना, फरक गाना इत्यादि हुन्छ है। त्यसकारणले त्यो भनेकै विविधता हो र त्यो विविधता नै हाम्रो सम्पत्ति हो र यसलाई पुँजीकृत गर्नुपर्छ। सम्पत्तिलाई, पुँजीलाई लगानी गरिएन भने पुँजी थारो हुन्छ। जमिन र पुँजी थारो भयो, जमिन बाँझो भयो र पुँजी थारो हो भने अर्थ हुँदैन। त्यसैले यी बच्चा पाउने चिजहरू हुन् र बच्चा पाउने चिजहरूलाई उत्पादनमा लगाउनु पर्दछ र यो विविधतालाई उत्पादनमा लाउनु पर्दछ। के भन्यो भन्नु होला, यही कुरो तपाईँ हाम्रो संविधानले लेखेको छ र नेपालको संविधानको प्रारम्भिक उसमा हेर्नुभयो भने नेपालको समस्या के हो? मैले तपाईँलाई सोधेँ भने नेपालको समस्या के हो भनेर सोधेँ भने कसैले गरिबी भन्नुहोला, कसैले इत्यादि इत्यादि भन्नुहोला, अशिक्षा भन्नुहोला, के के भन्नुहोला, ती पनि होलान्। तर संविधानले प्रष्टसँगले भनेको छ नेपालको संविधान कि नेपालको समस्या भनेको समाजमा छ, समाजमा छ। वर्गीय, जातीय, लैङ्गिक, क्षेत्रीय, धार्मिक यी नै नेपालका समस्या भनेर भनेको छ। जे समस्या हुन्छ त्यही नै पुँजी हुन्छ। त्यसैले नेपालको पुँजी पनि त्यही नै हो र त्यसलाई पुँजीकृत गर्नुपर्दछ। अहिलेको आजको यो गणतन्त्रको उपस्थितिले मलाई पनि उत्साहित बनाएको छ र यहाँ हामीले अघि बाटोमा कुरा पनि गऱ्यौँ, देशका केही ठुला गणतन्त्र दिवस मनाएकाहरू मध्येमा पर्दछ यो ईश्वरपुरको। तपाईँले अहिले जुन मनाउनु भयो, मैले धेरै गणतन्त्र दिवस, 17वटा गणतन्त्र दिवस त हामीले यस्तै कार्यक्रम गरेर मनायौँ होला र आजको यहाँ ईश्वरपुरको गणतन्त्र दिवस उपस्थितिको हिसाबले, तपाईँको सहभागिताको हिसाबले, तपाईँको विविधतामा एकताको हिसाबले जुन जुट्नु भएको छ त्यसमा यो चाहिँ एउटा देशभरिकै राम्रो ठुलो गणतन्त्र दिवसको रूपमा हामीले लिएका छौँ, त्यसरी मूल्याङ्कन गरेका छौँ। र आजको दिनबाट केही हिजो केही तपाईँ भित्रमा कुनै राजनीतिक अथवा कुनै राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक कुनै तुसहरू छन्, केही ग्यापहरू छन्, खाडलहरू छन् पनि भने आजैबाट त्यसलाई छोडिदिउँ। लोकतन्त्रको सुन्दरता भनेको एउटा कुरामा हुन्छ। राजनीतिमा लोकतन्त्रको सुन्दरता भनेको मैले हारेँ, तिमीले जित्यौ, बधाई छ, अवधिसम्म कुर्छु, राम्रो गरेर भने छोड्दिनँ र जाँच 5 वर्षपछि हुन्छ, यति भन्ने हो। हार्नेले, प्रतिपक्षले यति भन्ने हो। यसो गर्यो भने त्यो असली डेमोक्रेट हो, असली लोकतन्त्रवादी हो अथवा असली लोकतन्त्रलाई मान्ने मान्छे हो। त्यसैले जति चुनावको दिन पछाडि सकियो, त्यो विभेद सकियो, अब एकजुट भएर लाग्नु पर्दछ। यतिखेर को कुन पार्टीमा थियो बिर्सिदिनुहोस्, बिर्सिदिनुहोस्। हामी यहाँ योग गर्दछौँ, योगमा पार्टी भन्ने अहिलेसम्म मैले देखेको छैन। त्यस कारणले त्यहाँ राम्रो हुन्छ, त्यस कारणले सबै एकदम सबै ह्याप्पी हुन्छन्। बिहान पनि मैले भनिरहेको थिएँ ह्याप्पिनेसको लागि। त्यसैले समाजमा जुट्नु जरुरी छ र यसरी आज यो कार्यक्रम जुटाइदिएर व्यवस्थापन गर्नु भएर यो एउटा व्यवस्थापनको जिम्मा लिनुभएकोमा र यो सफलतापूर्वक आयोजना गर्नुभएकोमा ईश्वरपुर नगरपालिकाको प्रमुख लगायत यहाँको नेतृत्व लगायत ईश्वरपुर नगरपालिकाको परिवार र नगरवासीहरूलाई हार्दिक हार्दिक बधाई दिन्छु, धन्यवाद दिन्छु र गणतन्त्र दिवसले हामीलाई सधैँ सधैँ जुटिरहन त्यो प्रेरणा दियोस्, त्यो बुद्धि दियोस्, त्यो विवेक दियोस् र त्यो बाटोमा जाने हिँड्ने त्यो मार्ग प्रशस्त गरोस् र यो यति कुरा राख्दै हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।